प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू हो, आज बिहान फेरि परमेश्वरले हामीलाई उहाँ प्रभु येशूको नाउँमा जम्मा हुनलाई मौका दिनुभएको छ अनि मन दिनुभएको छ। कतिजना मानिसहरूकोले मौका पाएका छैनन् मन भएर पनि, कतिजना मानिसहरूको मन छैन मौका पाएर पनि। त्यसकारण तपाईँ हामीलाई परमेश्वरले यस्तो प्रकारले छान्नु भएको रहेछ कि हामी सबैलाई दुवै दिनुभएको छ, मन पनि दिनुभएको छ, मौका पनि दिनुभएको छ। प्रियजनहरू, यो मन र मौका हामी आफूले नै खोज्नु पनि पर्नेछ। प्रियजनहरू, यो हामीले खोज्दै गर्दा परमेश्वरलाई खोज्दै गरेका हुन्छौँ। जब हाम्रो मनभित्र परमेश्वरलाई खोज्दछौँ भने सङ्गति पनि खोजेका हुन्छौँ र सङ्गति हामी मनभित्र खोज्छौँ भने हामी परमेश्वरसँगको सङ्गतिको मौका पनि पाइराखेका हुन्छौँ। प्रियजनहरू, हाम्रा धेरै कामहरू छन्, हामी धेरै कामहरूमा अल्मलिएका हुन्छौँ। संसारमा हामीलाई धेरै कामले अल्मल्याएको हुन्छ। हाम्रा धेरै महत्वाकांक्षाहरू छन्, हाम्रा धेरै इच्छाहरू छन्, हाम्रा आँखाले धेरै कुरा देख्दछ, ती सबै कुरा मन पर्दछ अनि सबै कुरा जति मन पर्दछ ती सबै आफ्नो बनाउन मन पर्दछ। अनि जति कुरा आफ्नो बनाउन मन पर्छ त्यति धेरै त्यो आफ्नो बनाउनको लागि मेहनत गर्न बाध्य हुन्छ। जति धेरै हामी बाध्य हुन्छौँ त्यति धेरै हामी त्यसमा मेहनत गर्छौँ। जति धेरै मेहनत गर्छौँ त्यति थोरै परमेश्वरमा हामी लाग्छौँ। जति थोरै परमेश्वरमा लाग्छौँ त्यति धेरै हामी सांसारिक हुन्छौँ प्रियजनहरू। त्यसकारण आज हामीले परमेश्वरमा कहिल्यै पनि हामी मर्ते दम तक भन्छ नि, कहिल्यै पनि हामीले छोड्नु हुँदैन। परमेश्वरको वचन, परमेश्वरसँगको सङ्गति प्रियजनहरू, त्यसभित्रमा त्यसमध्येका परमेश्वरले हामीलाई बनाउनु भएको छ। त्यसैले त हामी यो बिहान बिहान जाडोमा एका बिहानै उठ्छौँ अनि त्यसै परमेश्वरको महिमा गर्नलाई बसिहाल्छौँ। अरू कुराहरू अरू कामधन्दाहरूमा केहीमा पनि अल्मलिँदैनौँ। हामी परमेश्वरमा एक ग्लास पानी लिएर हामी बसेका हुन्छौँ। प्रियजनहरू, अहिले सबैको हातमा एक एक ग्लास तातो पानी छ भन्ने म अनुमान गर्छु, मेरोमा पनि छ। तातो पानी पिउँछु, एका बिहानै परमेश्वरलाई महिमा गर्छु भने यो प्रकारले हामीलाई परमेश्वरले समय दिनुभएको छ। कति सुन्दर समय, कति आनन्दको समय। यो जस्तो आनन्दको समय अर्को कुनै खोजेर तपाईँले पाउनुहुन्न। त्यसकारण प्रियजनहरू, परमेश्वरले आज बिहान हामीलाई के कुरा बताउँदै हुनुहुन्छ, कुन कुरा सिकाउँदै हुनुहुन्छ, के कुराको बारेमा हामीलाई उत्साह दिँदै हुनुहुन्छ, संसारमा कस्तो हुन्छ भनेर बताउँदै हुनुहुन्छ, अनि संसारका मानिसले के गर्छन् र हामीले चाहिँ के गर्नुपर्छ भनेर परमेश्वरले बताउँदै हुनुहुन्छ। प्रियजनहरू, त्यसैले आज हामी हेर्नेछौँ परमेश्वरको वचन। परमेश्वरको वचन आज हामी हेर्नेछौँ प्रेरितको पुस्तकबाट। प्रेरितको पुस्तकको आज हामी हेर्छौँ 24 अध्यायको 26 देखि 27 पदलाई। आज 24 देखि 27, 24 अध्याय प्रेरितको पुस्तकको पद नम्बर 26 देखि 27 सम्म हेर्दै गर्दा आजको वचनको भाग रहेको छ 191। प्रियजनहरू, आजको वचनमा म तीनवटा पोइन्ट लिएर तपाईँको माझमा कुराकानी, चर्चा परिचर्चा गर्न चाहन्छु। प्रियजनहरू, आजको वचनबाट हामी सांसारिक मानिस कस्तो हुन्छ, सांसारिक यानि कि ठुलो मानिस जो धेरै ठुलो पदमा पुगेको छ तर सांसारिक छ, त्यो कस्तो हुन्छ र परमेश्वरले चुनेको मानिस कस्तो हुन्छ। प्रियजन, आज हामीले दुईटाको फरक पत्ता लगाएर फरकबाट सिकेर आज हामी कस्तो किसिमको जीवन जिउने भन्ने कुरा हामीले आज विचार गर्नुपर्दछ। आज हामी निर्णय लिनुपर्ने दिन आएको छ। प्रियजनहरू, त्यसैले आज हामी 26 पदमा लेखिएको कुराहरू यहाँ यसरी लेखिएको छ, म यहाँहरूको माझमा बताउन चाहन्छु। पावलबाट कति रुपैयाँ मिलिहाल्ला भनी उनले आशा पनि गरेका थिए, यस कारणले कि उनले तिनलाई घरिघरि डाकी कुराकानी गर्थे। तर 2 वर्षपछि जब फेलिक्सको बदलीमा पार्किक्स फेस्तस आए, तब फेलिक्सले यहुदीहरूलाई खुसी राख्नको निम्ति पावललाई झ्यालखानमै राखेर गए। प्रियजनहरू, यो वचनको बारेमा व्याख्या गर्नुभन्दा अगाडि हामीले पावलको अवस्था कस्तो छ, उनी अहिले कहाँ छन्, कुन अवस्थामा छन् भन्ने कुराहरू हामीले केही मात्रामा अगाडिको कुराहरू बुझ्नु आवश्यक छ। प्रियजनहरू, आजको 191 भाग हो, 189 90 भागतिर हामी हेऱ्यौँ भनेदेखि तपाईँ फर्केर हेर्नुहोस्, युट्युबहरूमा वचन सुन्नुहोस् अनि अध्ययन गर्नुपर्छ भने पनि तपाईँ माग्नुहोस्, यो अध्ययन गर्नुहोस्। त्यसमा के भनेको अवस्था छ भनेदेखि पावललाई निरापराध, के भन्छ, निराधार अथवा आधार बिना नै पावललाई विभिन्न किसिमका आरोपहरू लगाइएका छन्।
प्रियजनहरू, उसले आफ्नो तरिकाले परमेश्वरमा हिँडिराखेको कुरालाई लिएर मानिसहरूले नाना भाँतीका कुराहरू बङ्ग्याई बङ्ग्याइकन उसलाई आरोपहरू लगाएर, आरोप मात्रै लगाएको होइन, मार्न नै खोजेका छन् प्रियजनहरू। अनि त्यो मार्न खोजेको कारणले गर्दा यो यरूशलेमको घटना, अनि मार्न खोजेको कारणले गर्दाखेरि त्यहाँ सेनाहरूले उसलाई सुरक्षा दिएर अनि कैसरियामा लगेको कुराहरू छ। कैसरियामा चाहिँ के छ भने के सेनापतिभन्दा ठुलो त्यहाँ चाहिँ के भनेदेखि गभर्नर बस्दछ। कैसरिया भनेको चाहिँ के भनेदेखि हेरोदको दरबार भएको ठाउँ, त्यहाँ कैसरिया बसेको छ, रोमी सरकारको राज्यको पाला भएको छ। अनि त्यहाँ चाहिँ आएर के भने के भन्छ भनेदेखि यरूशलेमबाट कैसरिया जानलाई लगभग 25 माइल छ। अब अहिले कति छ तलमाथि होला, 25 माइलको कुराहरू छ। अनि त्यो 25 माइल टाढा लगेको कुराहरू छ। त्यहाँ लगिसकेपछि कैसरियामा अनि त्यहाँ मुद्दा सुनवाई भएको छ। मुद्दा सुनवाई हुँदाखेरि जति पनि मुद्दाका विपक्षीहरूले लगाएका आरोपहरू पनि कुनै आधार देखिएन प्रियजनहरू। प्रमाणित हुने किसिमको कुनै पनि प्रमाण पेश गर्न उनीहरूले सकेनन्। पावललाई मृत्युदण्ड दिन चाहिँ उनीहरू तम्सिएका छन् प्रियजनहरू। त्यसमा गभर्नर अथवा न्यायाधीश, न्याय गर्न बसेको गभर्नर जसको नाउँ फेस्तस हो, अनि उनले पनि के गरेका छन् त भन्दा पावललाई पक्ष लिन कोसिस गरेको छैन। उनले चाहिँ के भनेदेखि पावललाई नै दण्ड दिन कतै मिलिहाल्छ कि भन्ने उनको पनि आशय छ। अनि उनको आशय के छ भनेदेखि पावललाई दण्ड दिनुभन्दा अगाडि पावलसँग धेरै घुस लिन पाए हुन्थ्यो र चाहिँ के भनेदेखि यहुदीहरूलाई के भने पावललाई दण्ड दिएर यहुदीहरूलाई खुसी पार्न पाए हुन्थ्यो भन्ने उसको विचार छ। किनभने पावल एकजनालाई दण्ड दिँदाखेरि कोही पावलको पक्षमा कराउने मान्छे कोही थिएन, बिचरा एक्लो अबला छ। तर मानिसहरूलाई के थाहा सर्वशक्तिमान परमेश्वर पावलसँग हुनुहुन्छ। फेस्तसलाई के थाहा परमेश्वर सर्वशक्तिमान परमेश्वर पावलसँग हुनुहुन्छ। तर चाहिँ के भनेदेखि मानिसहरूले पावललाई दण्ड दिन खोजिराखेका छन्, साजिस गरिराखेका छन्, षड्यन्त्र गरिराखेका छन्। अनि त्यसै गरेर चाहिँ वकिलले फेस्तसलाई अनि कि त्यो न्यायाधीशलाई चाप्लुसी गरी गरिकन अनि उसलाई आरोप लगाइराखेको छ। अनि त्यस्तै न्यायाधीशले पनि अनि पछि गरौँला भनेर चाहिँ पछि तिम्रो चाहिँ मुद्दा हेरौँला भनेर मुद्दाको के भनेदेखि अर्कै तारिख दिएर अनि पावलसँग पटक पटक भेट्न खोजेको र भेटेको कुराहरू हामी पाउँदछौँ। त्यो भेट्नको लागि चाहिँ एउटै उद्देश्य उसको देखिएको छ कि 26 पदबाट भन्छ पावलबाट कतै रुपियाँ पाइहाल्ला कि, रुपियाँको लागि प्रियजनहरू। किनभने यो न्यायाधीश घुसिया न्यायाधीश रहेछ प्रियजनहरू। किनभने ऊ आएको जुन पृष्ठभूमि हामी हेर्दाखेरि घुसिया प्रवृत्तिबाट, दास प्रवृत्तिबाट अनि एकदम तल्लो स्तरको मनस्थितिको प्रवृत्तिबाट आएको मान्छे रहेछ प्रियजनहरू। तल्लो स्तरको मनस्थिति, तल्लो स्तरको विचार, तल्लो स्तरको सोचाइ, अनि यस्तो किसिमको तल्लो स्तरको सोचाइबाट आएको फेलिक्स प्रियजनहरूले यहाँ चाहिँ के गर्दैछ, दुईटा एउटै तीरले दुईटा के भने शिकार मार्न खोजिरहेछ प्रियजनहरू। एउटा चाहिँ के त भन्दाखेरि पावललाई प्रयोग गरेर उसले के गरिरहेछ त भन्दाखेरि पैसा लिन खोजिरहेछ, प्रशस्त मात्रामा घुस लिन खोजिरहेछ पावलबाट। एउटा तीर त्यता, अर्को चाहिँ के त भन्दाखेरि एउटा शिकार त्यता मार्दैछ त्यो तीरले भने त्यही तीर उसले चाहिँ यहुदीतिर पनि हानिराखेको छ। यहुदीतिर चाहिँ के हानेको छ, यहुदीहरूलाई खुसी पार्नको लागि प्रियजनहरू। एकातिर घुस पनि लिने पावलबाट अनि हराइदिएर अनि अर्कोतिर यहुदीहरूलाई खुसी पार्ने, यस्तो किसिमको षड्यन्त्रकारी विचार भएको मानिस जुन फेलिक्स एकदम असाध्यै के भनेदेखि कठोर मानिस फेलिक्स रहेछ। यस्तो मानिसलाई पनि परमेश्वरले प्रयोग गर्नुभएको छ तपाईँ हामीहरूलाई सिकाउनको लागि प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामी हेर्नेछौँ, आजको चर्चा गर्नेछौँ पहिलो पोइन्टबाट। पहिलो पोइन्टमा यसरी लेखिएको छ, मुक्तिको लागि घुस, मुक्तिको लागि घुस। प्रियजनहरू, फेलिक्स जसले निष्पक्षसँग मुद्दा हेर्नु पर्नेमा पावललाई मुद्दा जिताइदिनको लागि रुपियाँको आशा गरेको थियो। अनि उसलाई पावललाई भनेको थियो, तिमीलाई मुद्दा जिताइदिन्छु, मलाई रुपियाँ देऊ, घुस प्राप्त गर्न सकिन्छ कि भनेर फेलिक्सले पावललाई पटक पटक भेटेका थिए। पावल जस्तो व्यक्तिबाट घुस पाउन सकिन्छ भनेर आशा गर्नु फेलिक्सको मूर्खता थियो, होइन र? पावल जस्तो मानिस जो परमेश्वरमा समर्पित व्यक्ति थियो र उसले आफू हिरासतमा मुक्त हुनको लागि घुस दिन्छ भन्ने कल्पनासम्म पनि गर्न सकिँदैन थियो प्रियजनहरू। किन?
किन उसले आफू बरु हिरासतमा बस्छु, जेलमा बस्छु, घुस दिन्न, घुस दिएर निस्किन्न भनेर किन भन्दैछ प्रियजनहरू? किनकि उसले विचार, उसको मनमा के छ भने मरे पनि येशूसँगै, बाँचे पनि येशूसँगै, जेलमा पनि येशूसँगै, सँगै सँगै हुने हुनाले मलाई मर्नु र बाँच्नु, जेलमा पर्नु के नै फरक छ र? कति ठुलो महान विचार प्रियजनहरू, कति ठुलो, कस्तो महान विचार छ यहाँ। उसले भनिरहेछ मरे पनि येशूसँगै, बाँचे पनि येशूसँगै, जेलमा पनि येशूसँगै हुनाले मलाई मर्नु, बाँच्नु र जेलमा पर्नु के नै फरक छ र भन्ने पावलले आफू आफ्नो के को लागि उम्किन खोज्दथ्यो र? उम्केर कहाँ जानु थियो र? उम्केर चाहिँ कहाँ जानु? उम्केर जाने ठाउँ त छैन प्रियजनहरू। उसको परिवारको कुरो पनि त हामीलाई थाहा छैन। योभन्दा अगाडि उसको भान्जाको कुरो भनेको छ, हुन त उसको परिवार रहेछ भन्ने कुराहरू हामीलाई थाहा भयो नि, तर पनि ऊ परिवारमा गएर बसेको कहिले पनि त धेरै देखिएको छैन प्रियजनहरू। ऊ खालि परमेश्वरको काममा मात्रै घर छोडेर हिँडेको मान्छे प्रियजनहरू हो। अनि उसलाई कहाँ जानु थियो र? परमेश्वरले अहिले मलाई हिरासतमै राख्नु भएको छ भने म यहाँबाट उम्किएर किन जानु पर्यो र? परमेश्वरले जब यहाँ राख्नु भएको छ भने, किनकि प्रियजनहरू जब परमेश्वरले हामीलाई जुन ठाउँमा राख्नुहुन्छ त्यही ठाउँमा स्थिर भएर उहाँको सेवा गर्नु राम्रो हुन्छ प्रियजनहरू, राम्रो हुन्छ। र पावलले पनि यहाँ जुन हेरोदको दरबारमा बसेको छ, अनि त्यसपछि फेलिक्सले चाहिँ के गरेको छ त भन्दा उसलाई स्वतन्त्रता दिएको छ, तर उसलाई त्यहाँबाट निस्किन चाहिँ नपाउने, तर साथीहरू भेट्न पाउने, साथीहरूसँग बोलचाल गर्न पाउने आदि इत्यादि स्वतन्त्रता, वाक स्वतन्त्रता दिएको हुनाले अनि त्यो भेट्ने स्वतन्त्रता दिएको हुनाले पावलले जुन प्रकारको जुन हेरोदको दरबारमा बसेको छ त्यो हेरोदको दरबारलाई त पावलले के गरिदियो भनेदेखि पुरै चाहिँ एउटा बाइबल स्कुलै बनाइदियो नि, चर्च नै बनाइदियो नि। अर्थात् त्यहाँ चाहिँ मानिसहरू भेट्ने उसको काम के छ र भन्दाखेरि अरू काम केही छैन, परमेश्वरको वचन सुनाउने, परमेश्वरको वचन सिक्ने। अनि त्यो कुराले गर्दा त्यो बेलामा जुन ऊ चाहिँ पावल चाहिँ के भन्दाखेरि जेलमा बसेको थियो, त्यो जेलमा बसेको बेलामा धेरै मानिसले सुसमाचार सुने, धेरै मानिस परमेश्वरको वचन बोल्नमा पोख्त भए, धेरै मानिसहरू चाहिँ परमेश्वरमा आए। त्यति मात्र होइन सेनाहरू पनि आए, त्यति मात्र होइन फेलिक्स जुन न्यायाधीश छ अथवा गभर्नर छ अथवा राज्यपाल छ, ऊ पनि के गर्न आयो त भन्दाखेरि सुन्न आयो अनि सुन्नलाई बोलायो। प्रियजनहरू, यस्तो प्रकारले परमेश्वरले प्रयोग गरिरहनु भएको छ जुन चाहिँ के भनेदेखि पावलले यरूशलेममा मानिसहरूको बीचमा सुसमाचार सुनाउन खोजेको थियो र महासभामा सुसमाचार सुनाउन खोजेको थियो। यहाँ त जेल भनेर के गर्नु, ढुक्क परेर उसले सुसमाचार सुनाउने काम, साथीहरूलाई मानिसहरूलाई भेट्ने काम, सिकाउने काम, सङ्गति दिने काम आदि इत्यादि मानिसलाई त्यही दरबारमा बोलाएर गरिराखेको छ। अनि लाग्छ मलाई कि यो दरबार अब धेरै चहल पहल भइराखेको छ, मान्छे आउने जाने भइराखेका छन्, पावललाई भेट्ने आउने जाने मानिसहरू भइरहेछन्। मानिसहरूले सायद पावलको लागि खानेकुरा पनि ल्याइदिएका छन्, मानिसहरूले प्रेम गरेका छन्, पावलसँग वचन सुनेका छन्। अनि यो कुराहरू फेलिक्सले पनि देखेको छ। खालि पावलले त के भने वचन मात्रै सुनाइराखेको कुराहरू उसले सुनेको छ, अनि ऊ पनि लालायित भएर उसले पनि सुनेको छ प्रियजनहरू। अनि यसरी परमेश्वरले पावललाई यस्तो किसिमले चलाउनु भएको छ जेलमा पनि प्रियजनहरू। आज हामीलाई पनि परमेश्वरले यसबाट सिकाउनु भएको छ, म तिमीलाई जहाँ राखेको छु धैर्य गरेर त्यहीँ मेरो सेवा गर, त्यहीँ बसेर मेरो सेवा गर, अनि के कुन दिनमा के गर्नुपर्छ म तिमीलाई गरिहाल्छु, चिन्ता नगर भनेर पावललाई भनेको जस्तो आज हामीलाई पनि भन्नुभएको छ प्रियजनहरू। आजका पावलहरूले पनि आफूलाई परमेश्वरले जहाँ राख्नु भएको छ त्यहीँ गनगन नगरिकन रहेर परमेश्वरको निर्देशन अनुसार उहाँको सेवा गर्नु आवश्यक छ हुन्छ प्रियजनहरू। त्यसकारण यहाँनिर के भएको छ त भन्दाखेरि परमेश्वरले जसरी प्रभु येशूले हाम्रो मुक्तिको लागि उहाँले हामीलाई के दिनुभयो त भन्दा आफ्नो सारा बलिदान छ, सारा बलिदान दिनुभयो। तर यहाँनिर आएर मुक्तिको लागि फेलिक्सले के गर्दैछ, मागिराखेको छ। ठिक्क उल्टो प्रियजनहरू, मुक्तिको लागि घुस भनेको मतलब के हो त भन्दाखेरि फेलिक्सले भन्दैछ मलाई पैसा दिस् भने तँलाई यो जेलबाट मुक्ति गरिदिन्छु, मुक्त गरिदिन्छु। तर परमेश्वरको कुरा पावललाई थाहा छ, मुक्तिको लागि त हाम्रो प्रभु येशूले के गर्नुभएको छ, आफूले आफैलाई नै बलिदान दिनुभएको छ। यता कहाँ बलिदान दिएर हामी मुक्ति पाएका मानिसहरूले मुक्तिको लागि केही चिज मागिराखेको छ, कस्तो उल्टो कुरा। त्यसकारण पावलले केही दिन्छ र दिँदैन, दिने प्रसङ्ग आउँछ र आउँदैन। बरु उसले के दियो त भन्दा वचन दियो प्रियजन। त्यो वचन सुनेर के भयो त भन्दाखेरि ऊ डरायो, आत्तियो प्रियजनहरू, आत्तियो। त्यसैले गर्दा मुक्तिको लागि कसैले घुस दिन चाहन्छ भने, अर्थात् कसैले घुस माग्न चाहन्छ भने, अथवा मुक्ति पाउनको लागि चर्चमा आउन भन्दाखेरि पैसा माग्छ भने ती सबै फेलिक्सहरू हुन् प्रियजनहरू, फेलिक्सहरू।
जो मान्छे चर्चमा आएर केही चिज घुस माग्ने अर्थात् पैसा माग्ने, पैसा पाउँछ कि भएर आउने, अनि त्यसपछि त्यस्तो किसिमका मानिसहरू, स्वार्थी मानिसहरू प्रियजनहरू, यस्तो मानिसहरू घुस अनि मुक्ति त परमेश्वरको वचनले दिइसकेको छ, अनन्त जीवन दिइसकेको छ, फेरि पनि स्वार्थ जीवन किन जिउनु भन्ने कुराहरू हामीले बुझ्नुपर्छ प्रियजनहरू। हाम्रो जीवन एकचोटिको लागि मात्रै दिएको छ, हाम्रो मुक्तिको लागि परमेश्वरले आफ्नो जीवन दिइसक्नु भएको छ। जब परमेश्वरले हाम्रो मुक्तिको लागि जीवन दिइसक्नु भएको छ भने हामी के को लागि आश गर्दछौँ प्रियजनहरू? चर्चमा गएर हामी के को लागि आश गर्दछौँ? घुस मागेर केही पाउँछ कि भनेर स्वार्थी भएर। हामी फेलिक्स जस्तो कहिल्यै हुनु हुँदैन, पावल जस्तो हुनुपर्छ प्रियजनहरू। दोस्रो पोइन्टमा भन्दछ 2 वर्ष पछिसम्मको अवधि, 2 वर्ष पछिसम्मको अवधि, 2 वर्ष पछिसम्मको अवधि भनेको के हो? त्यहाँनिर 2 वर्षपछि भनेको छ प्रियजनहरू। त्यहाँनिर तपाईँले हेर्नुभयो भने रहस्यको कुराहरू हामी यहाँ खासै तपाईँले विचार गर्नुभयो भने 26 र 27मा के चाहिँ व्याख्या होला र यसको भन्ने खालको पनि लाग्छ। तर प्रियजनहरू, यहाँनिर भनिएको छ 27 पदमा 2 वर्षपछि जब फेलिक्सको बदलीमा पर्किक्स फेस्तस आए भन्नुको मतलब त्यो 2 वर्षपछि भन्नुको पछाडि के अर्थ लुकेको छ प्रियजनहरू, के रहस्य लुकेको छ, हामी त्यसको कुराहरू पनि केही मात्रामा गर्नेछौँ प्रियजनहरू। त्यसकारण दोस्रो पोइन्ट मेरो रहेको छ 2 वर्ष पछिसम्मको अवधि। केही विद्वानहरूका अनुसार प्रियजनहरू, रोमी अन्तर्गत जुन कानुन छ त्यो कानुन अन्तर्गत पावल अथवा जुनसुकै पनि पावल जस्तो बन्दीलाई जेलमा राखेपछि उसलाई 2 वर्ष म्याक्सिमम 2 वर्षभन्दा उता राख्नै पाइँदैन। 2 वर्षपछि हेर्नुहोस् है, त्यहाँ हद म्याद छ। कुनै कुनै विद्वानहरूले त्यो भनेका छन् कि पावल जुन प्रकारको हिरासतमा थिए यस्तो हिरासतको अवधि छ नि, त्यो हिरासतको अवधि 2 वर्ष मात्रको हुन्थ्यो म्याक्सिमम। तर प्रियजनहरू, फेलिक्सले पावललाई के गर्यो? 2 वर्षपछि 2 वर्षभन्दा बढी समयसम्म राख्यो, 2 वर्षभन्दा बढी समयसम्म राख्यो, राखेर रोमी कानुन तोड्यो प्रियजनहरू। अब फेलिक्स कस्तो मान्छे रहेछ? रोमी कानुन तोड्ने मान्छे पनि रहेछ। कानुनको रखवाला, न्यायाधीशको काम गर्ने, गभर्नरको काम गर्ने, राज्यपालको काम गर्ने, जनतालाई चाहिँ के भनेदेखि के भन्छ भनेदेखि न्याय दिने ठाउँमा बसेको जुन फेलिक्स छ, त्यो फेलिक्स आफैले त्यो के भन्छ हद म्यादको वास्ता नगरिकन पावललाई 2 वर्ष पछिसम्म त्यहाँ राखेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यसको मतलब के हो त? फेलिक्स कति तरिकाले फेलिक्स चाहिँ पतित मान्छे रहेछ भन्ने कुराहरू हामी बुझ्दछौँ। एक त ऊ घुसिया, अर्को चाहिँ के भनेदेखि यहुदीहरूलाई खुसी पार्नको लागि पावललाई धोका दिन चाहने, त्यसपछि आएर के भने ऊ घुस के भन्छ, योभन्दा अगाडि हामीले हेरेका थियौँ कि उसको नियमहरू चाहिँ के भने निर्णय गर्दाखेरि व्यापारीहरूसँग लागेर व्यापारबाट पनि कमिसन लिने, त्यस्तो प्रकारको चाहिँ फेलिक्स। त्यति मात्र होइन, कानुनको पनि उसलाई केही मतलब छैन, कानुन पनि तोडेको छ प्रियजनहरू। यस्तो किसिमको कानुन तोडेको छ कि उसले पावल जस्तो मानिसलाई 2 वर्षभन्दा बढी राख्नै नपाउने ठाउँमा 2 वर्षभन्दा बढी पनि राखेको कुराहरू हामी पाउँदछौँ। यसरी कानुन तोड्ने मानिस फेलिक्स रहेछ प्रियजनहरू। 2 वर्षसम्म पनि उसले त्यो गर्यो। भन्नुको मतलब के हो त भन्दाखेरि कति धेरै रिसाएको रहेछ त फेलिक्स, पैसा पाएन भनेर, आफ्नो स्वार्थ सिद्ध भएन भनेर। अनि उसले भन्यो होला, तँलाई 2 वर्षमा निकाल्छु र निकाल्दिनँ, तेरो म फैसला गर्छु र गर्दिनँ, नै नियम कानुन जेसुकै होस् म मान्दै मान्दिनँ, तँलाई निकाल्दैन, अरूलाई निकाल्छु तँलाई निकाल्दिनँ भनेर पावलले किन पैसा दिएन, किन त भन्दा यहुदीहरूलाई खुसी पार्नु परेको छ प्रियजनहरू। त्यसले गर्दाखेरि प्रियजनहरू आज पनि मानिसहरूले या क्रिस्चियनलाई लगेर हाल्दछन् अनि पैसा माग्दछन्, घुस माग्दछन्, होइन भने पनि अदालतमा धेरै धरौटी माग्दछन् प्रियजनहरू, धेरै धरौटी माग्दछन् अनावश्यक। प्रेरित 28:30 भन्दछ, पावल पुरा 2 वर्षसम्म आफ्नै खर्चमा रोममा बसे, तिनी कहाँ आउनेहरू सबैलाई तिनले स्वागत गरे। अचम्म लाग्छ प्रियजनहरू कि प्रेरित 28:30 भनेको कुरा सुन्दाखेरि पावललाई लगेर त्यहाँ एक्लै हालिदिएको छ, तर आफ्नै खर्चमा रोममा बसेको छ। यसबाट के कुरा बुझिन्छ भने पावल साधारण मानिस थिएन।
पावललाई आफ्नै खर्चमा बाँच्न सक्ने क्षमता भएको मानिस थियो। आफ्नै खर्चमा भनेको छ प्रियजनहरू, पुरा 2 वर्षसम्म हिरासतमा आफ्नै खर्चमा कति मान्छे आए, कति मान्छे गए, कल्पना गरौँ न त्यो बेलामा के खान्थे थाहा छैन। कति मान्छे आए चिया खुवाउनु पर्थ्यो होला, कति मान्छेलाई स्वागत भनेको छ, यहाँ स्वागत गरेको छ। तिनले आउनेहरू सबैलाई तिनले स्वागत गरे। What does that mean? स्वागत गरे भनेको मतलब के हो? आएर गएको होइन प्रियजनहरू, आएर बसेर खाएर खुसी भएर गएको स्वागत भनेको त्यो प्रियजनहरू। पावलले पुराका पुरा 2 वर्षसम्म चाहिँ के भने आफ्नै खर्चमा रोममा बसे। यसको मतलब के हुन्छ भने परमेश्वरको सेवा गर्नको लागि उसले कसैमा आशा गरेको कुराहरू यहाँ देखिँदैन प्रियजनहरू। किनभने उसले भनेको छ, मेरा परमेश्वर म सेवा गर्छु, तिम्रा परमेश्वर तिमी सेवा गर। प्रियजनहरू, किन? किनभने म आज पनि भन्छु, मेरा परमेश्वरलाई म सेवा गर्छु, किनभने म आफै एक्लै जानु छ स्वर्गमा, किनभने म एक्लै आएको छु। प्रियजनहरू, मसँग कोही पनि जानेवाला छैन, किनभने परमेश्वर व्यक्तिगत हुनुहुन्छ, व्यक्तिगत। त्यस्तै गरिकन तपाईँ पनि गर्नुहोस्, एक्लै गर्नुहोस्। अर्थात् एक्लै गर्नुहोस् भनेको मतलब एक्लै आफू परमेश्वरसँग दौडिनुहोस्, हिँड्नुहोस्, सेवा गर्नुहोस्, प्रार्थना गर्नुहोस्। तर जब हामी जब सँगै मिलेर गर्छौँ भने पनि हामी एक्लै एक्लै गरेका हुन्छौँ प्रियजनहरू। एक्लैको लागि हो त्यो। हामी सँगै मिलेर सेवा गर्छौँ, सङ्गति गर्छौँ, त्यो एकदम राम्रो कुरा छ। तर चाहिँ के भने ती सबै सँगै मिलेर गरेकोबाट पनि एक्ला एक्लैले हामीले परमेश्वरमा जति विश्वास गर्छौँ त्यति नै हामीले इनाम पाउनेछौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि पावल आफ्नै खर्चमा, उसलाई अब थाहा हुँदैछ मलाई अब मार्छन् यिनीहरूले भनेर, मेरो अब जिन्दगी जाँदैछ भनेर, तर उसले फेरि पनि भित्र फर्मुला विचार गरेको छ, मरे पनि येशूसँग। आज तपाईँ र मैले पनि त्यही विचार गर्नुपर्छ। हामी कति किसिमका समस्यामा पसेका होला, अनि आज मरे पनि येशूसँग, बाँचे पनि येशूसँग, जेलमा परे पनि येशूसँग, मेरो जिन्दगी पुरै येशूसँग। प्रियजनहरू, अनि त्यस्तै गरिकन प्रेरितको 24:23 के भन्छ भने फेलिक्सले चाहिँ पावलका साथीहरूको आर्थिक व्यवस्था मिलाउनु पर्ने आदेश दिएका थिए भनी भन्दछ। त्यसैले पनि फेलिक्सबाट पावलबाट घुसको अपेक्षा गर्दछ। प्रियजनहरू, पावल आफै पनि सक्षम थियो, तर पावलको मानिसहरू, पावलमा भेट्ने मानिसहरूले पनि सफल के भन्छ आउने, भेट्ने, सहायता गर्ने आदि इत्यादि सबै काम गर्न सक्ने, गर्न पाउने भनेर पावलको साथीहरूले पनि केही कोचेलहरू ल्याउन चाहन्छन् भने ल्याउन पाउने यो स्वतन्त्रता दिएको थियो प्रियजनहरू। त्यसले गर्दा पावल त्यहाँ यो किसिमको के भने दरबार, जुन हेरोदको दरबारमा, त्यो अन्धकारको कोठरी जुन हेरोदको दरबार भनेको पापिष्टको दरबारमा परमेश्वरले आफ्नो जनलाई लगेर उज्यालो ज्योति त्यही ठाउँबाट फैलाइदिनु भनेको मतलब भनेको के हो त भन्दा आज तपाईँ हाम्रो हृदय पनि के छ? पापिष्ट। त्यो पापिष्टको हृदयमा परमेश्वर आएर त्यहाँबाट ज्योति फैलाइदिनु भएको छ प्रियजनहरू। त्यसै कारणले आज हामी परमेश्वरको ज्योतिलाई हाम्रो हृदयमा लिएका छौँ। जसरी परमेश्वरले हेरोदको दरबारमा परमेश्वरले ज्योति पठाउनु भयो, त्यस्तै गरिकन आफ्नो आज हाम्रो देशमा पनि परमेश्वरले ज्योति पठाउनु भएको छ, तपाईँको घरमा पठाउनु भएको छ, हाम्रा मानिसहरूमा पठाउनु भएको छ प्रियजनहरू। त्यो ज्योति देखेर कति मानिसहरू आँखा चिम्लेर अन्धकारमा हिँड्न चाहन्छन् भने के त ज्योति देखेपछि मानिस खुसी हुनुपर्नेमा खुसी हुँदैन भने त्यो हामीले गर्नुपर्ने के छ र प्रियजनहरू? तर परमेश्वरले आज हाम्रो देशमा ज्योति पठाउनु भएको छ। परमेश्वरको ज्योति फैलाउनको लागि मण्डलीहरू आज ठाउँ ठाउँमा विस्तारित भइराखेका छन् प्रियजनहरू। ती सबै मण्डलीको उद्देश्य एउटै हो, परमेश्वरको ज्योति फैलाउनु। आज प्रियजनहरू, कसरी परमेश्वरले त्यो हेरोदको राज्यमा पावललाई पठाएर त्यहाँबाट ज्योति, त्यहाँबाट मिसन, त्यहाँबाट मिनिस्ट्री, त्यहाँबाट विभिन्न ठाउँमा मानिसहरूलाई तालिम दिएर तयार गरेर प्रियजनहरू वचन बोल्नलाई, सुसमाचार गर्नलाई, चर्च प्लान्टिङ गर्नलाई पावलद्वारा परमेश्वरले कसरी आफ्नो राज्य विस्तार गरिरहनु भएको छ भन्ने कुराहरू हामी यहाँबाट महसुस गर्न सक्छौँ। परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वर कति योजनाकार परमेश्वर हुनुहुन्छ। अनि उहाँले हजारौँ वर्ष पछिसम्मको कुरा सोच्नुहुन्छ प्रियजनहरू। एकातिर फेलिक्सले प्रियजनहरू पावललाई जेलमै राखेर पावलबाट घुस लिन चाहन्थे भने अर्कोतिर यहुदीहरूलाई खुसी बनाउन पावललाई दण्ड पनि दिन चाहन्थे। कस्तो किसिमको चाहिँ के भन्छ भने यो डबल मापदण्ड भन्छ नि, डबल स्ट्यान्डर्ड भन्छ। यो डबल स्ट्यान्डर्डको मान्छे काम लाग्दैन प्रियजनहरू, डबल स्ट्यान्डर्डको। अनि यो चाहिँ के त, पावललाई पैसा, पावलसँग पैसा लिने, तर के गर्ने, दण्ड चाहिँ दिने।
अनि यहुदीहरूलाई खुसी पार्ने, यो किसिमको डबल स्ट्यान्डर्डको मानिस थियो। आज पनि कतिपय शक्ति केन्द्रहरूले बहुसंख्यकहरूलाई खुसी पार्नको लागि निर्दोष इसाईलाई अनावश्यक रूपमा थुनामा राख्ने गर्छन् र खुसी हुन्छन् प्रियजनहरू। यहाँ पावललाई थुनामा राखेर फेलिक्स खुसी भएको छैन, अनि पावललाई थुनामा राखेर उसले पैसा कमाउने जुक्ति गरिराखेको छ होइन र? पावललाई जेलमा राख्यो भने मैले घुस पाउँछु भनेर भनिराखेको छ, नपाउँदाखेरि ऊ रिसाएको छ होइन र? अनि त्यसपछि 2 वर्षभन्दा बढी राखिदियो। अनि उसको चाहिँ के भनेदेखि राखिदिए पनि पावल हलिएको छैन। प्रियजनहरू, आज हाम्रो देशमा पनि अरू देशमा पनि नाम किन तोकौँ, तर चाहिँ के भने बहुसंख्यकलाई खुसी पार्नलाई कतिपय शक्ति केन्द्रहरूले बहुसंख्यक मानिसहरूलाई खुसी पार्नलाई अल्पसंख्यकमा निर्दोष मान्छे छ भने पनि उसलाई अनावश्यक रूपमा थुनामा राख्ने, दुःख दिने कामहरू गरिराखेको हामी पाउँदछौँ। यो सबै सांसारिक कुराहरू हो, स्वर्गमा यो कुराहरू हुँदैन। परमेश्वरको न्यायमा पुगिसकेपछि यी सबै छताछुल्ल हुनेछन्। सबै त्यस्ता व्यक्तिहरू जसले निर्दोषलाई के भनेदेखि निर्दोषलाई अनावश्यक रूपमा थुनामा राख्छन्, त्यस्ता मानिसहरूको पक्का गरिकन न्याय हुनेछै हुनेछ। प्रियजनहरू, हामीसँग हाम्रो धर्मका मानिसहरूको बाहुल्यता छ भन्दैमा निर्दोष अल्पसंख्यकलाई बिना कारण बिना प्रमाण बन्धन बनाउनु एक अत्याचार नै हो प्रियजनहरू, अत्याचार नै हो। उनीहरूले सोचेका हुन्छन् कि बहुसंख्यक हामीसँग छ, के को डर, तर उनीहरूलाई के थाहा ईश्वर के घर में देर हो सकता है लेकिन अंधेर नहीं। ईश्वर के घर में देर हो सकता है, अंधेर नहीं। न्यायको दिनसम्म पर्खिन मात्र गाह्रो, तर न्याय जब न्यायको दिन आउँछ दुधको दुध पानीको पानी हुने नै छ प्रियजनहरू, हुने नै छ। दुधको दुध पानीको पानी, त्यो दिनसम्म मात्रै हामीलाई हेर्न गाह्रो। हामी मरेर जाने पनि होइन, हामी देख्नेछौँ प्रियजनहरू, हामी देख्नेछौँ न्याय गरेको, हामी देख्नेछौँ रियल न्यायाधीशको आदेश हामी सुन्नेछौँ प्रियजन, त्यही आदेश हामी सुन्नको लागि लालायित छौँ। त्यसैले भन्दछ ईश्वर के घर में देर हो सकता है, देर हो सकता है त मतलब के भनेदेखि ईश्वरको घरमा ढिलो हुन सक्छ, ढिलो हो सकता है, देर हो सकता है, लेकिन अंधेर नहीं हो सकता है। अँध्यारो छैन। परमेश्वरमा न्याय छ, परमेश्वरमा निष्पक्षता छ, परमेश्वरमा के छ भने पारदर्शिता छ। त्यो पारदर्शी या पृथ्वीमा पाएन भने के त त्यो एक दिन त्यहाँ पाउनेछ, त्यहाँ दण्ड मिल्नेछ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि दोस्रो पोइन्टले के भन्छ भने 2 वर्षपछिसम्म जुन समयसम्म फेलिक्सले पावललाई राख्नै नहुने थियो राखिदियो प्रियजनहरू। भनेपछि 2 वर्ष अवधिसम्म पनि उसले त्यहाँको के भनेदेखि नियम कानुन तोडेको कुराहरू हामी पाउँदछौँ। जबकि पावलले नियम कानुन केही तोडेको छैन, यानि कि पावलले के कानुन तोड्यो भनेर समातेको, मोशाको व्यवस्था तोड्यो भनेर समातेको, जबकि कानुनै उसले व्यवस्था तोडेकै छैन भने व्यवस्था नतोडेको मान्छेलाई त्यस्तो व्यवस्था तोड्ने मान्छेले कसरी समातेर चाहिँ के भनेदेखि अत्यन्तै क्रूर प्रकारले त्यहाँ थुनेर राखिरहेको छ प्रियजनहरू। यो अत्याचारको के हुन्छ भनेदेखि न्याय हुनेछ प्रियजन, न्याय हुनेछ। अनि त्यो न्यायमा हामी, त्यस्तो न्यायमा हामी सबैजना पर्नुपर्नेछ प्रियजनहरू। यसले गर्दाखेरि हामीले कसैको पनि न्याय नगरौँ, कसैको पनि न्याय नगरौँ। अनि न्याय गरौँ त दुधको दुध पानीको पानी एक दिन हुनेछ प्रियजनहरू। अनि तेस्रो पोइन्टले के भन्छ त भन्दा पावल निरन्तर फेलिक्सको बन्धनमा, पावल निरन्तर फेलिक्सको बन्धनमा। त्यो भन्नुको मतलब के हो भने फेलिक्सले पावललाई रिहा गर्न अस्वीकार गरे, यद्यपि उनलाई थाहा थियो कि उनी निर्दोष छन्। प्रियजनहरू, इजरायललाई रोमीहरूकोले आफ्नो उपनिवेश बनाएको हुनाले राजनीतिक हिसाबले यहुदीहरू र रोमी सरकारको बीचमा एक प्रकारको टसल छ, दुश्मनी छ। भनेको मतलब यहुदी जुन इजरायलमा छन्, कैसरिया, यरुसलेम सबै त्यो एउटै के भन्छ प्रदेशमा पर्दछ। त्यहाँ रोमी सरकारले रोमबाट इटालीबाट, अहिले इटाली भन्छौँ हामी, रोम त्यहाँ छ, इटालीदेखि मान्छे आएर, रोमीहरू आएर आफ्नो देशमा लाई उपनिवेश बनाएका छन् भनेको क्याप्चर गरेर राज्य चलाएका छन्, जस्तो अङ्ग्रेजले इन्डियामा चलाएको जस्तो राज्य चलाएका छन् प्रियजनहरू। अनि कुन चाहिँ जनतालाई खुसी लाग्छ? लाग्दैन नि। उनीहरूले विभिन्न प्रकारको नियम बनाउँछन्, आफ्नो स्वार्थ गर्छन्, दुनियाँ जनतालाई सुखता दिनेतिर हुँदैन प्रियजनहरू। त्यो उपनिवेशको विरुद्धमा राजनीतिक हिसाबले यहुदीहरू र रोमी सरकारको बीचमा मिलाप थियो त? थिएन नि त, मिलाप थिएन। उनीहरू त के थिए त भन्दा रोमीहरू र यहुदीहरू त दुश्मनी थिए नि त, दुश्मनी हो नि त, राजनीति दुश्मनी। रोमी सरकारको बीचमा त्यो प्रकारको दुश्मनी थियो। तर त्यो ठुलो दुश्मनीलाई पनि भुलेर, हेर्नुहोस् है, त्यो ठुलो दुश्मनीलाई पनि भुलेर पावललाई दण्ड दिन दुवै दुश्मन मिलेका थिए प्रियजनहरू। तपाईँ हेर्नुहुन्छ भनेदेखि यहाँ चाहिँ के भनेदेखि यो फेलिक्सले चाहिँ के भनेदेखि एउटा प्रधान पुजारीलाई पनि हत्या गरेको छ प्रियजनहरू। उनीहरूको बीचमा कति दुश्मनी छ, तर ती दुईटा दुश्मनहरू के गरेका छन् भनेदेखि दुईटा दुश्मनहरू चाहिँ मिलेका छन्, एउटै ठाउँमा आएका छन्। दुईटा दुश्मन के को लागि त भन्दा पावललाई पछार्नको लागि, पावललाई पछार्नको लागि। भन्नुको मतलब तपाईँले विचार गर्नुहोस् कि संसारका ठुला ठुला शक्तिहरू भनेको मतलब त्यो धार्मिक शक्तिहरू, राजनीतिक शक्तिहरू जो दुश्मनहरू थिए तिनीहरू एकै ठाउँमा आएका छन्। के को लागि? परमेश्वरको सन्तलाई समाप्त गर्नको लागि। त्यहाँ एक किसिमको ठुलो लडाइँ हामी देख्न सक्दैनौँ। यही हो प्रियजनहरू, अन्त्यको दिनमा पनि यही हुन्छ कि सारा के भन्छ भनेदेखि धार्मिकमा हुँ भन्ने मानिसहरू, सारा मानिसहरू एकजुट हुनेछन् प्रियजनहरू, एकजुट हुनेछन्। राजनीतिक कर्मीहरू अर्थात् शक्तिहरू एकजुट हुनेछन्। त्यसैलाई राजाहरू भन्छ। राजा र पुजारीहरू सबै एकजुट हुनेछन् र प्रभु येशूको विरुद्धमा लाग्नेछन्। प्रभु येशूलाई चाहिँ के भनेदेखि विश्वास गर्ने मानिसहरूको विरुद्धमा नाश गर्नलाई लाग्नेछन्। अर्थात् एन्टी क्राइस्ट भनेको त्यही हो प्रियजनहरू। सारा धर्मका मानिसहरू के गर्नेछन्? अहिले पनि तपाईँ हेर्नुभयो भनेदेखि क्रिस्चियनले क्रिस्चियनलाई नै खुट्टा काटिदिन्छ प्रियजनहरू। बरु हिन्दूले काट्दैन, तर क्रिस्चियनले यस्तोसँगले क्रिस्चियनलाई लडाइदिन्छ प्रियजनहरू। एकले अर्कालाई विश्वास गर्ने वातावरण पनि छैन प्रियजनहरू। होसियार भएर हिँड्नुपर्नेछ। एउटाले अर्काको मण्डली फुटाइदिने, एउटाले अर्काको चाप्लुसी गरिदिने, चुक्ली लगाउने, अनि यस्तो किसिमका कामहरू अहिले पनि भइरहेका छन् प्रियजनहरू। हिन्दूले त त्यति धेरै गर्दैन होला, बरु उनीहरूले त यो चाहिँ के भनेदेखि डलरै भन्छ, के भन्छ, धर्मै भन्छ, के भन्छ, हाम्रो धर्म मास्यो भन्छ, के भन्छ, त्यति मात्रै हो। तर भित्रको जुन प्रकारको दुश्मनहरू छन्, ती दुश्मनहरू छन् चाहिँ के भने धार्मिक देख जस्ता देखिने जस्तो यहाँ पनि पावललाई के भनेदेखि प्रधान पुजारी र यहुदीहरूले नै एट्याक गरिराखेका छन्। कोसँग मिलेर त भन्दा शक्ति केन्द्रसँग मिलेर प्रियजनहरू। अनि हाम्रो देशमा पनि हेर्छौँ भनेदेखि के छ त भन्दा यस्तै मानिसहरू मिलेर शक्ति केन्द्रसँग मिलेर उनीहरूलाई आफ्नो स्वार्थको लागि प्रियजनहरू, अनि आफ्नो सोझा साझा जसले परमेश्वरमा एकदमै समय दिएको छ, बिताएको छ, अनि परमेश्वरमा समर्पित भएको छ, त्यस्ता मानिसहरूलाई विभिन्न प्रकारका नियमहरू लगाएर, विभिन्न प्रकारका नियमहरू लगाएर दुःख दिने काम गर्नको लागि उनीहरू टक्रक्कै मिलेका हुन्छन् प्रियजनहरू। हालाकि उनीहरू मिल्ने मान्छे होइनन्। अहिले देशमा पनि हामी देख्छौँ नि, दुश्मन दुश्मन मिलेर के भनेदेखि केही काम गरिराखेका हामी देख्छौँ। त्यहाँ पनि त्यही कुरा हामी देख्छौँ प्रियजनहरू। जसरी प्रभु येशू ख्रीष्टलाई पनि के भने दुईटा दुश्मन मिलेर नाश गर्नलाई लागेका थिए। ती दुश्मन चाहिँ के हो त? लूकाको 23:12 तपाईँले हेर्नुभयो भनेदेखि हामी देख्दछौँ प्रभु येशूलाई मृत्यु दण्ड दिनको लागि दुईटा दुश्मन मिलेका थिए। ती दुईटा दुश्मनको नाम हो पिलातस र हेरोद। पिलातस र हेरोद मिल्ने मान्छे नै होइनन्। उनीहरू मिले प्रियजनहरू, मिले। के को लागि मिले त भन्दा सत्यतामाथि आक्रमण गर्नको लागि। त्यसैले म हिजो पनि भन्दै थिएँ, असत्यताले सत्यतामाथि आक्रमण गर्छ, सत्यताले कहिल्यै पनि आक्रमण गर्दैन प्रियजनहरू। किनभने ऊ सत्यता सत्य छ, सत्य जहिले पनि पूर्ण हुन्छ, ऊ ढुक्क हुन्छ आफैमा प्रियजनहरू। त्यसकारणले उसले कसैमा आक्रमण गर्दैन। जो असत्यताको विचार गरेको छ, जो असत्यतामा छ, ती असत्यताहरू मिलेर सत्यतामाथि आक्रमण गर्छ प्रियजनहरू। जसरी दुईटा दुश्मन मिलेर पिलातस र हेरोद मिलेर प्रभु येशूमाथि चाहिँ के भनेदेखि दण्ड दिएका थिए, त्यस्तै गरी अहिले आएर फेस्तस होइन र फेलिक्स र चाहिँ के भनेदेखि यहुदीहरू मिलेर पावलमाथि आक्रमण गरेका छन् प्रियजनहरू। अन्त्यको दिनमा पनि यो कुरा झन बढेर जानेछ प्रियजनहरू। सम्पूर्ण शक्तिहरू मिल्नेछन् र सम्पूर्ण शक्ति मिलेर प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूमाथि उनीहरू यस्तै गरी आइलाग्नेछन्। अनि त्यसपछिको अन्त्यको दिन आउनेछ। अनि यो कुरा अहिले पनि भइराखेको छ, यो कुरा चर्केर जानेछ अनि लास्टमा अन्त्यको दिन आउनेछ प्रियजनहरू। यो कुरा अन्त्यको दिनको कुरा परमेश्वरले देखाइरहनु भएको छ यहाँनिर। फेलिक्सले पावललाई यही कारणले निर्दोष भए तापनि दोषी देखाए, जुन कारणले पिलातसले येशूलाई उहाँको निर्दोषता थाहा पाएर पनि निन्दा गरेका थिए। मत्ती 27:24, मर्कुस 15:15, यूहन्ना 9:12-16 हामी हेऱ्यौँ भने पिलातस र हेरोद मिलेका छन् र फेलिक्सलाई के भन्छ, प्रभु येशूलाई त्यहाँ दण्ड दिने उनीहरू मत मिलेको छ। त्यस्तै यहाँ पनि फेलिक्सले गरेको छ यहुदीहरूसँग मिलेर। अर्थात् तिनीहरू दुवैले शुद्ध राजनीतिक व्यक्तिगत स्वार्थ सिद्ध गर्नको लागि निर्दोषको बलि गर्न चाहन्थे, जसरी प्रभु येशूलाई निर्दोषलाई बलि गर्न गरे प्रियजनहरू। त्यस्तै यहाँ पावललाई पनि त्यही लिएर राखेको छ, त्यही प्याटर्न, शैतानको प्याटर्न त्यही नै छ। जसरी प्रभु येशूमाथि खनिएको थियो त्यही प्याटर्न पावलमा पनि छ, आज आएर हामीमा पनि त्यही प्याटर्न छ। शैतानको जुन फर्मुला छ, सबजना मिल्ने, येशूको के गर्ने, अन्त्य गर्ने, सबजना मिल्ने, सबै प्रकारको शक्तिहरू मिलाप गर्ने। त्यसै गरेर के भनिएको छ, सब धर्म एकै कर्म भनेर भनिएको छ। प्रियजनहरू, सब धर्म एकै कर्म भनेको के हो त भन्दा येशूको मानिसको विरुद्ध, येशूको विरुद्धमा चल्ने भनेको हो प्रियजनहरू। त्यस्तै सबै शक्ति एकै ठाउँमा राखेर रहेर चाहिँ के भन्छ त भन्दाखेरि मानिसहरूले यो प्रकारको कामहरू गर्ने कामहरू भइराखेको छ। निर्दोषलाई बलि दिन चाहन्छन् प्रियजनहरू। त्यो बेला पनि त्यही गर्दथे। वास्तवमा फेलिक्स र पिलातसमा यस्ता मानिसहरू येशू ख्रीष्ट र पावललाई अस्वीकार गर्नेहरू मध्येका दोषी मानिसहरू हुन्, किनकि तिनीहरू के सही हो के भन्ने कुरा जान्दथे, तर मानिसको डरले शुद्ध रूपमा सही के गर्न अस्वीकार गर्दथे। प्रियजनहरू, पिलातसले पनि थाहा पाएको थियो येशू भनेको को रहेछ भनेर, अनि उसले हात धोएको थियो, तर पनि तिमीहरूको इच्छा जे छ त्यही गर भनेको थियो। मानिसलाई खुसी पार्ने काम गरेको थियो, हेरोदसँग मिलेको थियो। यहाँ पनि फेलिक्स त्यही गर्दैछ, यहुदीहरूलाई खुसी पार्नको लागि गर्दैछ। फेलिक्सलाई पनि थाहा छ प्रभु येशू को हो, पावल को हो भन्ने कुरा उसलाई पनि थाहा छ, पिलातसलाई पनि थाहा छ, तर पनि उनीहरूले के गरेका छन् त भन्दाखेरि एक आपसमा चाहिँ नचिनेको जस्तो गरेर मानिसहरूलाई खुसी पार्नलाई, आफ्नो चाहिँ के भने राजनीतिक रोटी सेक्नलाई, व्यक्तिगत स्वार्थ सिद्ध गर्नको लागि चाहिँ उनीहरूले के गरेका छन् त भन्दा सत्यतामाथि आक्रमण गरेका छन्, सत्यतालाई नाश गर्न खोजेका छन्। तर मानिस नाश हुन सक्छ, सत्यता कहिले नाश हुन सक्दैन भन्ने कुरा उनीहरूले बुझ्नै सकेका छैनन्। प्रियजनहरू, आज पनि सत्यता यानि कि प्रभु येशूको मार्गमा हिँड्ने मानिसहरूलाई जुन प्रकारको आक्रमण छ, त्यो आक्रमणबाट चाहिँ के भनेदेखि क्रिस्चियनहरूको सङ्ख्या घटाउँछु भनेर सोच्नु एउटा चाहिँ के भने मूर्खतामा हो। किनभने हाम्रो नेपालमा होस् अथवा इन्डियामा होस् अथवा जुनसुकै ठाउँमा होस्, क्रिस्चियनको सङ्ख्या बढ्नु भनेको मतलब मान्छेको हातको कुरा होइन, परमेश्वरको योजना हो। परमेश्वरले मानिसको हृदयमा बोलेको कुरा हो। कसैले कसैलाई प्रलोभन देखाएर पनि हुने होइन, कसैले कसैलाई केही गरेर पनि थर्काएर पनि प्रियजनहरू। तर चाहिँ यो परमेश्वरको योजना छ। परमेश्वरको योजना शक्तिशाली हुन्छ, त्यो दैवी शक्ति हुन्छ। त्यो दैवी शक्ति अनुसार परमेश्वरको जो आत्मा होभरिङ गरिरहनु भएको छ, घुमिरहनु भएको छ संसारभरि, कहाँ कसरी कहिले कति बेला कसरी के चलाउने भन्ने कुरा उहाँलाई थाहा छ प्रियजनहरू। अनि संसारमा जति पनि क्रिस्चियनहरू बढिराखेका छन्, त्यो मानिसको शक्तिले होइन, तपाईँको र मेरो शक्ति र इच्छाले होइन, तर परमेश्वरको योजनाले हो, परमेश्वरको योजना र इच्छाले हो। अनि परमेश्वरको योजना र इच्छा अनुसार हामी चलेको कारण पनि परमेश्वरको योजना इच्छाभित्र नै पर्दछ प्रियजनहरू। आजको वचन पनि परमेश्वरको योजनाको भित्र पर्दछ। तपाईँहरू सुसमाचार सुनाउने कुरा पनि परमेश्वरको योजना र इच्छाभित्र पर्दछ। तपाईँले आज यहाँ सङ्गतिमा सामेल हुनु पनि परमेश्वरको योजना र इच्छाभित्र पर्दछ प्रियजनहरू। अनि यो इच्छा र यो इच्छामा आज हामी परमेश्वरको इच्छा अनुसार हामी चल्ने इच्छा गरेको गर्दाखेरि आज परमेश्वरको काम धुरन्धर रूपमा भइराखेको कुराहरू हामी पाउँदछौँ, नेपाल देशभित्र पनि संसारभरमा पनि प्रियजनहरू। फेलिक्स पावलबाट आफ्नो जागिरको अन्तिम दिनसम्म नै स्वार्थ पुरा गर्न चाहन्थे। त्यो पुरा हुन नसक्दा र आफ्नो ठाउँमा अर्को गभर्नर बदली हुन आउँदा समेत आफ्नो स्वार्थ पुरा नभएपछि सायद क्रोधित भएर पावललाई छोडिदिनुभन्दा पनि पावललाई 2 वर्षभन्दा बढी हिरासतमा राख्न नपाइने कानुन भए तापनि हिरासतमै राखेर गए प्रियजनहरू। भन्नुको मतलब के त भन्दा फेलिक्सको अब के भयो त, सरुवाको बेला भयो। सरुवा त्यहाँ सरुवा भएर कहाँ गयो भन्ने कुरा छैन, गए भनेको छ, गए, पछि गएर टिबी लाएर मरे। त्यो कुरा मैले योभन्दा अगाडि पनि भनिसकेको छु, टिबी लाएर मरे भनेर। अनि फेलिक्सलाई त्यहाँबाट चाहिँ के भनेदेखि हटाइएको कुराहरू हामी पाउँदछौँ। कसले हटायो त भन्दाखेरि रोमबाट चिठी आयो। रोमबाट चाहिँ बडा हाकिमको चिठी आयो, राजाको चिठी आयो, सम्राटको चिठी आयो। त्यो चाहिँ को थियो त भन्दा नेरो। नेरो चाहिँ त्यसलाई उसलाई पनि कैसर भन्दछ, तर उसको खास नाम नेरो हो। नेरो यस्तो किसिमको चाहिँ के भनेदेखि पछि हामी नेरोको बारेमा हेर्नेछौँ।
र चाहिँ ऊ नेरो चाहिँ कति कठोर मानिस हो भन्ने कुराहरू हामी पछि बुझ्नेछौँ प्रियजनहरू। नेरोले त्यहाँ चाहिँ के भनेदेखि यहुदीहरूलाई फेलिक्सले खुसी पार्न नसकेको कारणले गर्दाखेरि अनि फेलिक्स के घुसिया भएको कारणले, नियम पनि तोड्ने कारणले, राम्रो काम नगरेको कारणले गर्दा नेरोले चाहिँ के गर्यो भन्दा फेलिक्सको ठाउँमा अर्कै मान्छे फेस्तस भन्ने मान्छे ल्याइदियो। फेस्तस भन्ने मान्छे आयो। फेलिक्सलाई थाहा भयो मेरो ठाउँमा अर्को मान्छे आयो, मलाई निकाले। निकाले पनि पावलसँग उसको रिस त्यत्तिकै छ। म गए तापनि पावललाई चाहिँ म के गर्छु, यहीँ थुनेरै जान्छु, छोड्दिनँ यसलाई म। उसले चाहिँ के भने अन्तिम पोइन्टसम्म पनि उसले के गरेको छ, रिस पोखेकै छ प्रियजनहरू, रिस पोखेकै छ। त्यसकारण यो कुरा पनि हामी के देख्न सक्छौँ, शैतानले अन्तिम अवस्थासम्म पनि, शैतानले आफू नर्कमा गएर पस्नु परेर त्यहाँ चाहिँ बन्द हुनु परेको अवस्थामा पनि छोड्नेवाला छैन प्रियजनहरू भनेर यो कुरा देखाइरहनु भएको छ परमेश्वरले। तिमीहरू चाहिँ पावल जस्तै हुनुपर्छ, आफ्नो विश्वासमा अडिग रहनुपर्छ है भनेर परमेश्वरले भन्नुभएको छ। प्रियजनहरू, आज हामी हेर्दछौँ फेलिक्सको बदली भयो, तर पनि उसले आफ्नो बदली भएर फेस्तस आउनुभन्दा अगाडि त उसको त्यहाँ अधिकार थियो। अनि उसले चाहिँ के गर्यो भन्दाखेरि पावललाई उसले चाहिँ सुनवाई गरेर मुद्दा चाहिँ छिनफान गरेर न्याय गरेर छोडिदिन सक्थ्यो नि। तर चाहिँ के भने पावलले न त एक पैसा घुस दियो, न त चाहिँ के भने घुस माग्न जाँदा चाहिँ के भन्ने उल्टै चाहिँ के भन्ने तर्साएर पठाउने, उल्टै चाहिँ तिमी घुस नमाग, आत्मा नियन्त्रण गर अनि धार्मिकतामा चल्नुपर्छ, नत्र भने पछि चाहिँ तिमीलाई के भन्छ कि नर्क जान पर्छ अनि यस्तो आगो यस्तो अनन्तको दण्डमा पर्न पर्छ भनेर उसले त्यो भनिसकेपछि फेलिक्स त्यसै रिसाइराखेको थियो, त्यसै आत्तिराखेको थियो, त्यसै डराइराखेको थियो। पावललाई उनले छोड्छ त, म गए पनि जाउँ, यसलाई चाहिँ छोड्दिनँ, म मरे पनि मरौँ, यसलाई म छोड्दिनँ भन्ने किसिमको सोचाइबाट उसले के भने त्यहाँको कानुन मिचेर भए पनि 2 वर्षभन्दा बढी राख्न नपाउने भए तापनि, रोमी शासन अनुसारको कानुनलाई तोडेर भए तापनि उसले आफ्नो स्वार्थ सिद्ध नभएको कारणले गर्दाखेरि उसले के गर्यो त भन्दाखेरि पावललाई त्यहीँ चाहिँ के भनेदेखि जेलमै थुनेर गयो प्रियजनहरू। त्यसकारण यसरी आजको शीर्षकले भनेको जस्तो घुस नपाएर न्यायाधीश भए निराश। आजको शीर्षक के थियो? घुस नपाएर न्यायाधीश भए निराश। कसरी फेलिक्स पावलबाट घुस नपाएर निराश? निराशको पराकाष्ठा के हो त भन्दाखेरि मलाई तैँले दिनस्, तँलाई म खत्तम नगरी छोड्दिन भन्ने किसिमको विचार हो नि त। उसको निराशा भनेको क्रोधको निराशा, क्रोध निराशाको पराकाष्ठामा के हुन्छ? क्रोध हुन्छ प्रियजनहरू। तपाईँलाई निराश हुँदा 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 के हुन्छ? क्रोध आउँदछ प्रियजनहरू। यस्तै यहाँनिर आएर फेलिक्सले पनि घुस माग्दा माग्दा यहाँनिर भन्छ रुपियाँ मिलिहाल्ला कि भनेर उसले आशा गरेका थिए, बारम्बार बोलाएर भेटेका थिए, बारम्बार चाहिँ पावलले पैसा दिनुको सट्टा सुसमाचार सुनाएको थियो, वचनद्वारा उसलाई चाहिँ के भन्दाखेरि चुनौती चेतावनी दिएको थियो प्रियजनहरू। त्यसले गर्दा उसलाई चाहिँ के भने सही नसक्नु भएको थियो प्रियजनहरू। घरिघरि डाकी कुराकानी गर्दाखेरि पनि, घरिघरि पैसा माग्दाखेरि पनि, घरिघरि नदिएको हुनाले गर्दा लास्टमा गएर यसरी रिस पोखेर फेलिक्स गएको कुराहरू हामी पाउँदछौँ। हाम्रो समाजमा पनि प्रियजनहरू, बरु म रहे रहौँला, जेसुकै गरौँला, यी येशूका मानिसहरूलाई हामीहरूले यिनीहरूलाई छोड्नु हुँदैन भन्ने किसिमको वातावरण चाहिँ के भनेदेखि वृद्धि भइराखेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अन्त्यको दिनमा जानको लागि तयार भएको यो समय हामी देख्दछौँ प्रियजनहरू। त्यस कारणले आज हामी फेलिक्स जस्तो होइन, तर हामी पावल जस्तो जीवन जिउनु पर्दछ। पावल जस्तो जीवन जिउनु भनेको परमेश्वरसँगको जीवन जिउनु हो। फेलिक्स जस्तो जीवन जिउनु भनेको परमेश्वरभन्दा टाढाको जीवन जिउनु हो प्रियजनहरू। थाहा पाएर पनि आज फेलिक्सले थाहा पाएर पनि त्यो गर्यो। आज हामी क्रिस्चियन भएर पनि प्रभुको कुरो थाहा पाएर पनि फेलिक्स जस्तो हामी हुनु हुँदैन प्रियजनहरू। हामी आफ्नै स्वार्थमा, आफ्नै किसिमको के भनेदेखि आत्मा सन्तुष्टिमा आज हामी मानिसहरूलाई, प्रभुका मानिसहरूलाई दुःख दिनु हुँदैन प्रियजनहरू। तर पावल जस्तो चाहिँ हामी परमेश्वरमा समर्पित जीवन जिउनु पर्दछ। हुन्छ, आजको वचन यहीँ राख्दछु। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ हामी सबका मालिक हुनुहुन्छ। प्रभु, हामी फेलिक्स जस्तो होइन, तर पावल जस्तो हामी बन्न सकौँ भनेर हामी तपाईँ परमेश्वरमा समर्पित भएका छौँ। परमेश्वर पिता, आज हामीलाई पनि मानिसहरूले विभिन्न प्रकारका आरोप र प्रत्यारोपहरू लगाउँदछन्। प्रभु, तपाईँ परमेश्वरले सबैको हृदय चिन्नु भएको छ। परमेश्वर सबैलाई तपाईँले चिन्नुहुन्छ, सबैलाई जान्नुहुन्छ।
आज हामीलाई परमेश्वर पिता जेलमा राख्नेदेखि लिएर प्रभु हरेक प्रकारले दुःख दिने मानिसहरू निस्किराखेका छन्, फेलिक्स जस्ता परमेश्वर पिता। तर तब प्रभु तपाईँ परमेश्वरले सबै कुरा तपाईँ परमेश्वरको हातमा छ। तपाईँको नियन्त्रणभन्दा बाहिर केही कुरा छैन प्रभु। हामी तपाईँकै चरणमा आउँदछौँ, किनभने आज प्रभु सहनलाई गाह्रो पर्छ होला, तर भोलिका दिनमा प्रभु न्यायको दिनमा पानीको पानी, दुधको दुध हामीहरू देख्नेछौँ प्रियजनहरू। दुधको दुध, पानीको पानी। प्रियजनहरू, त्यस कारणले गर्दा आज हामी पावल जस्तो जीवन जिउनलाई प्रभु तपाईँ परमेश्वरले आत्मिक जीवन जिउनलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह। God bless you.